स्टक मार्केटमा प्रवेश गर्न चाहनुहुन्छ भने तपाईको पहिलो कदम के हुनुपर्छ? धेरै मानिसहरू छन् जसलाई स्टक मार्केटको यस पनि सुनेको छैनन्। उनीहरूलाई थाहा छैन कि स्टक मार्केट के हो। उनीहरूले केवल यति मात्रै सुनेको हुन्छन्, बजार बढ्यो, बजार घट्यो, कसैले पैसा कमायो, कसैले घाटा खायो। तर यो कसरी काम गर्छ, कसरी लगानी गर्ने, कसरी पैसा कमाइन्छ, कसरी आफ्नो पैसा बढाउन सकिन्छ, यी सबै कुरा धेरैलाई थाहै छैन। यदि तपाई पनि त्यही समूहमा पर्नुहुन्छ भने यो भिडियो तपाईको लागि अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नुहोस्। सबभन्दा पहिला बुझौँ स्टक मार्केट के हो। स्टक मार्केट भन्ने नामबाटै नै बुझिन्छ, यो एउटा बजार हो जहाँ स्टक सेयर किनबेच हुन्छ। अब स्टक सेयर भनेको के हो? सरल भाषामा बुझ्दाखेरि तपाई कुनै कम्पनीको अनर यानि कि मालिक बन्नु हो। यदि तपाईले कुनै कम्पनीको सेयर किन्नुभयो भने तपाई त्यो कम्पनीको सानो मालिक बन्नुहुन्छ। तर याद राख्नुहोस्, तपाई पुरै कम्पनीको मालिक होइन। जति धेरै सेयर किन्नुहुन्छ त्यति धेरै अनरसिप तपाई पाउनुहुन्छ। सिम्पल इक्जाम्पल एउटा बुझ्नुहोस्। मानव एउटा तपाईको कुनै मिठाई पसल छ। अहिले त्यो पसल प्राइभेट लिमिटेड कम्पनी हो। अब उसलाई आफ्नो बिजनेस बढाउनु छ, यानि कि ठुलो बनाउनु छ। पहिला 5वटा आउटलेट थियो, अब 100वटा आउटलेट खोल्नु छ, यानि कि विभिन्न ठाउँमा, फरक फरक ठाउँमा। अब त्यसको लागि त पैसा चाहिन्छ। पैसा कहाँबाट ल्याउने त? दुईवटा विकल्प हुन्छ, कि त लोन लिने कि त पब्लिकबाट पैसा उठाउने। अब जब कम्पनीले पब्लिकसँग यानि कि जनताहरूसँग पैसा उठाउँछ त्यसलाई नै आइपिओ भनिन्छ। तपाईहरूले धेरैले निफ्रा आइसकेपछि, निफ्राको आइपिओ आइसकेपछि धेरैलाई आइपिओ भर्ने गर्छ। त्यसै नै त्यो पब्लिक गरिसकेपछि त्यसलाई नै भर्नुपर्छ। त्यसमा किता तोकेको हुन्छ, कति किता पब्लिकको लागि, कति किता अनरसिपले 50% राखेको छ कि 60% राखेको छ। अब जति त्यसले इस्यु गरेछ त्यो किता बराबर, मानौँ त्यो किताको एक किताको प्राइस तपाईँको एक किता सेयरको मूल्य 100 रुपियाँ गरेर त्यसले पब्लिकमा आइपिओ जारी गर्छ कुनै ब्याङ्क थ्रु। त्यस्तै स्टक एक्सचेन्ज भनेको जहाँ सेयर किनबेच हुन्छ त्यसलाई नै भनिन्छ एक्सचेन्ज। उदाहरणका लागि हाम्रो नेपालमा नेप्से स्टक एक्सचेन्ज छ। अब अनरको कन्सेप्ट एकदमै इम्पोर्टेन्ट हुन्छ। कम्पनीको मालिक को हुन्छ त यसमा? जससँग सबैभन्दा धेरै सेयर हुन्छ त्यो नै कम्पनीको मालिक हुन्छ। त्यसैले अनरसिप इक्वल टु सेयर। अब हामीले मार्केट क्याप के हो त्यो पनि बुझ्नुपर्छ। मानौँ कुनै कम्पनीको 1 लाख सेयर इस्यु गरेको छ, हो 1 लाख सेयर इस्यु गरेको छ र त्यसको एउटा सेयरको प्राइस 100 छ। अब 1 लाख सेयर इन्टु 100 गर्दाखेरि 1 करोड हुन्छ। सरल भाषामा total share equal to share price नै मार्केट क्याप हो। सेयर प्राइस किन घटबढ हुन्छ त? मुख्य कारण कम्पनीको अर्निङमा भर पर्छ। कम्पनीको कमाई बढ्यो, प्रोफिट भयो, सेयरको प्राइस पनि बढ्छ। त्यसै प्रोफिट घट्यो, सेयरको प्राइस पनि घट्छ। अब यहाँ सर्ट टर्म गर्ने कि लङ टर्म गर्ने भनेपछि सर्ट टर्ममा तपाईँ के हुन्छ भने न्युज हुन्छ, जताततै रुमर्स हुन्छ, हल्ला हुन्छ, मार्केटको सेन्टिमेन्ट यताउता गर्छ। त्यसमा के हुन्छ भने प्राइस चेन्ज भइरहन्छ यताउताको न्युज सुनेर, हैन। त्यस्तै लङ टर्ममा के हुन्छ भने कम्पनीको ग्रोथ नै मेन फ्याक्टर हुन्छ। कम्पनीको जति राम्रो ग्रोथ हुन्छ त्यति तपाईँको सेयर प्राइस बढ्दै जान्छ। अरूले भनेको भरमा कहिले पनि इन्भेस्ट नगर्नुहोस्। याद राख्नुहोस्, कुनै ग्रुप मार्फत, कुनै एसएमएस मार्फत तपाईँलाई भनिरहेछ कि फलानु सेयरको प्राइस बढ्नेवाला छ या घट्नेवाला छ, त्यो पम्प एन्ड डम्प पनि हुन सक्छ। त्यही भएर कहिले पनि त्यस्तो र्युमर र हल्ला न्युज र कुनै एसएमएसबाट या फेक एडभाइजरीबाट आइरहेको छ भने सतर्क हुनुहोस्। त्यहाँ कुनै न कुनै तपाईँलाई अवश्य घाटा हुने काम हुन सक्छ। त्यही भएर रिसर्च गरेर, आफूले सोच गरेर कुन सेयरमा लगानी गर्ने सोच विचार गरेर त्यो कम्पनीको बारेमा बुझेर। अब यहाँ लस रियालिटी पनि धेरै इम्पोर्टेन्ट हो, बुझ्नुपर्छ। अब यहाँ सेयर बजारमा सबैले कमाउँछ भन्ने छैन, लस पनि धेरै हुन्छ। त्यही भएर लसको पनि बुझ्नुपर्छ। यदि तपाईँले 50% लस गर्नुभयो भने 50% प्रोफिटले रिकभर हुँदैन, 100% प्रोफिट चाहिन्छ। स्टक एक्सचेन्जमा छिर्न चाहनुहुन्छ भने सबभन्दा फर्स्ट स्टेप हो तपाईँ लर्न गर्नुहोस्। त्यसको लागि सबभन्दा सुरुवातमा पैसा लगानी नगर्नुहोस्। सुरुमा तपाईँ पेपर ट्रेडिङ गर्नुहोस्। नेप्सेको 50वटा या 100वटा स्टक लिनुहोस् र त्यसको एनालाइसिस गर्नुहोस्, त्यो मार्केटको बारेमा बुझ्नुहोस् र आज त्यो पेपरमा किन्नुहुन्छ भने भोलि बेचेर तपाईँले कति फाइदा आयो हैन, र कसरी किन्ने कसरी बेच्ने त्यही पेपरमै कम्पनीको प्राइस कतिले किन्नुभयो, कतिमा बेच्नुभयो, कतिको लस भयो, कतिको प्रोफिट भयो, तपाईँलाई प्रपर त्यो पेपर ट्रेडिङ गर्दाखेरि थाहा हुन्छ। मानौँ कुनै यो 100मा किन्नुभयो र 105मा बेचिदिनु भयो, पेपर ट्रेडिङ नै गर्नुभयो। यसमा के भयो भने तपाईँको फिजिकल कुनै पैसा लगानी भएन, तर तपाईँको नलेज चाहिँ गेन हुन्छ। सुरुमा के हुन्छ, नलेज बढाउनु पर्छ र अर्को प्यासन राख्नुपर्छ। यो होइन कि हतार हतारमा सबै कुरा सिक्यो अब पैसा लगाइदिउँ, त्यस्तो होइन, प्यासन राख्नुहोस्। र यसको लागि सेयर मार्केटमा छिर्नको लागि तपाईँले डिमेट एकाउन्ट खोल्नुपर्छ र स्टेप बाई स्टेप तपाईँ आफै सिक्दै जानुहुन्छ। यदि तपाईँलाई यो भिडियो हेल्पफुल लागेछ भने प्लिज लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो प्रश्न पनि सोध्न सक्नुहुन्छ। भेटौँला अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि thank you so much for watching.